स्वागत छ हजुरहरूलाई हाम्रो यस क्विज साथी युट्युब च्यानलमा। अब हामी यस युट्युब च्यानलमा केही प्रश्नहरू सोध्नेछौँ र त्यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? Option A ampere, option B joule, option C watt, option D decibel. यसको सही उत्तर रहेको छ अप्सन डी डेसिबेल। जस्ता र तामा मिलेर कुन धातु बन्छ? अप्सन ए पित्तल, अप्सन बी चाँदी, अप्सन सी सुन, अप्सन डी स्टिल। यसको सही जवाब रहेको छ अप्सन ए पित्तल। अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन ए दूरसञ्चार, अप्सन बी जीवविज्ञान, अप्सन सी भूगोल विज्ञान, अप्सन डी अन्तरिक्ष विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ए दूरसञ्चार। कोइला केबाट बनेको हुन्छ? Option A hydrogen, option B lithium, option C carbon, option D helium. यसको सही उत्तर रहेको छ अप्सन सी कार्बन। सूर्यको किरण पृथ्वीसम्म आइपुग्न कति सेकेन्ड लाग्छ? Option A 500 second, option B 600 second, option C 700 second, option D 800 second. यसको सही जवाब रहेको छ अप्सन ए 500 सेकेन्ड। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? Option A Dell, option B Apple, option C Macintosh, option D IBM. यसको सही उत्तर रहेको छ आइबिएम। हजुरहरूलाई हाम्रो भिडियो मन परेमा लाइक गरिदिनु होला। अझै यस्तै कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मानव शरीरमा पाइने सबैभन्दा ठुलो अङ्ग के हो? Option A kidney, option B कलेजो, अप्सन सी छाला, अप्सन डी फियो। यसको सही उत्तर रहेको छ अप्सन सी छाला। रासायनिक मलमा पाइने तत्त्व कुन हो? Option A CaCO3, option B KNO3, option C NaCl, option D NaF. यसको सही उत्तर रहेको छ अप्सन बी KNO3। जुलोजीको पिता को हुन्? Option A Isaac Newton, option B William Harvey, option C Charles Darwin, option D Aristotle. यसको सही उत्तर रहेको छ अप्सन डी एरिस्टोटल। रगतको रङ रातो किन हुन्छ? अप्सन ए मायोग्लोबिनले गर्दा, अप्सन बी हेमोग्लोबिनले गर्दा, अप्सन सी क्रेटिनिनले गर्दा, अप्सन डी युरियाले गर्दा। यसको सही उत्तर रहेको छ अप्सन बी हेमोग्लोबिनले गर्दा। कोब्रा सर्पको वैज्ञानिक नाम के हो? Option A Naja naja, option B Oryza, option C Panthera leo, option D Musca.
हजुरहरूलाई यसको सही उत्तर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि हजुरहरूलाई हाम्रो कन्टेन्ट मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।